हेलो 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 सम्पूर्ण फेरि पनि नमस्कार। तपाईँहरूले हेर्दै हुनुहुन्छ BNB rural vlog र यति बेला चाहिँ म हाम्रो राई बाजेको चाहिँ मतलब राई बाजे चाहिँ कता हराउनु भयो भन्दाखेरि यतातिर गाउँतिर हराउँदै हुनुहुँदो रहेछ। यहाँ काम गर्दै हुनुहुँदो रहेछ, ठ्याक्कै भेटेँ। यहाँ हेर्न सक्नुहुन्छ है। के गर्नुभएको राई बाजे?
हजुर, डालो खुट्टा बनाएको नाति।
के गर्नुभएको यो? ए तपाईँलाई डालो बुन्नु नै आउँदो रहेछ है?
हजुर,
ल हेर्नु त, यी राई बाजेले बुन्नुभएको डालो तपाईँहरूलाई पनि चाहिन्छ भने ए दामी पो बुन्नु हुँदो रहेछ। कति पाथे हो यो डालो चाहिँ?
5 पाथे नाति। हजुर ज्यू।
5 पाथे? कसरी थाहा हुन्छ तपाईँलाई 5 पाथे यसमा जान्छ भने?
ओ माथि रोइदिएको डालो लिएर भएर पाथी लिएर भएर।
ए ट्याक्कै 5 पाथे हो यो?
ज्यू
ए ल, उहाँले चाहिँ दामी डालो बुन्नु हुँदो रहेछ।
हजुर, बस्नु मुनामा
ल यहाँ म यहाँ
बस्नु मैले
कता हराउनु भएछ भनेको त
होइन, किन हराउनु म नाति।
पुरै बाजे चाहिँ यहाँ पुरै गाउँघरतिर काम गर्दै हुनुहुन्छ। एउटा डालो कति पर्छ अरे यो?
यसो म त जहाँ त महँगो पर्छ नि त नि।
कति पर्छ?
यसको मूल्याङ्कन राखिदिएको मैले 700।
700?
हजुर,
ए अब यो कसलाई दिनुभएको यो डालो चाहिँ?
यो सबै गइसकेको छ नाति।
गइसकेको?
हजुर,
ए अब दिनमा कतिवटा बुन्नुहुन्छ डालो?
म डालो र चिया गरी त बन्नु मात्रै त रात तिनेको बनिन्छ, बान्नु पऱ्यो, खुट्टा लाउनु पऱ्यो नाति।
हजुर, टाइम लाग्छ है।
हजुर हजुर हजुर
दिनमा एउटा चाहिँ कम्प्लिट गर्नु सक्नुहुन्छ?
हजुर, एउटा चाहिँ सकिन्छ।
खतरा बुन्नुहुन्छ डालो। ल है, डालो चाहियो भने यता आउँदा हुन्छ।
अब फेरि बन्नेवाला छु।
अर्को फेरि बन्नुहुने?
जो अर्को पनि बन्नु नबनी भएको छैन नाति।
चोया खोइ?
त्यो मास हावाले पर्छ सबै ल्याउनु पर्ने छ।
ए कुन बाँसको बुन्नुहुन्छ यो?
चिया बास नाति।
चोया बाँसको हो?
हजुर हजुर,
अनि तपाईँले त अनि रक्सी पनि खानु छोड्नु भयो अरे हो कि होइन?
भन्दै गएँ म त नि के नाति।
आज खानु भएको छ छैन?
हजुर,
आज खानु भएको छ छैन?
आज 3-4 गिलास मात्रै, 3 गिलास मात्रै
3-4 गिलास मात्रै बिहानै?
अघि बिहान नै
ए
यहाँ भान्जाले ल्याउनु भएको थियो।
3 गिलास हान्नुभयो। त रक्सी छोड्नुभयो भनेर सुनेको थिएँ कि मैले, त्यही भएर। होइन पो रहेछ त।
तर भान्जालाई भनेको मैले।
अँ छोड्यो भन्नुहुन्छ अरे हो?
हजुर,
किन गफ हानिदिनु भएको त अनि?
कहाँ पिइराख्ने मान्छे कहाँ सक्ने हो?
सकिँदैन है?
अस्ति चाहिँ अलिक खानु मन भएन।
ए 2-4 दिन चाहिँ छोड्नु भएको छ होइन?
हजुर,
तपाईँले अहिलेसम्म कति बुन्नुभयो होला डालो?
7वटा
कति दिनमा?
त्यो दिनको त हिसाब भएन नाति।
ए दुई भनेपछि ए अहिले तत्कालै सातवटा बुन्नुभयो?
हजुर, छ अलि नै आउँछ नाति।
बेचिसक्नुभयो? ए ए यो तपाईँले कहाँ कसरी सिक्नुभयो यस्तो डालो बुन्नु चाहिँ?
हजुर, मैले ऊ गाउँमै सिकेको नि नाति।
कसरी सिक्नुभयो? ए तपाईँको बाबुबाजेले नि यसो गर्नुहुन्थ्यो?
यसो भयो क्या नाति, ठिकै गर्नु।
ए तपाईँले मात्रै हो?
यहाँ सुन्नुहोस् न कहानीहरू।
अँ अँ
अब आमाले बनाएको जोडेको सदम फाटिहाल्यो।
अँ
अनि के गर्ने, छिमेकीलाई माग्दाखेरि बचन लाग्यो।
वचन लाग्यो?
जू
तपाईँले माग्नुभएको?
अनि माग्दाखेरि बचन लगाएपछि म एउटा इखलेर म सिकेको।
अँ ए
हेर्दै बुझ्दै हेर्दै बुझ्दै हेर्दै बुझ्दै सबै कुरा मान्द्रो भए, त्यो थुम्चे भए, डालो भए, डोको भए, सबै इत्यादि कुरोहरू बाँसको चाहिँ त्यसरी मैले सिकेको। पुरानो हेर्दै बन्थेँ।
ए त्यही त, अनि कसरी सिक्नुभयो भन्छु होइन, यो त निकै गाह्रो छ नि त।
हजुर हजुर,
ए
अनि घर छाड्नु भए, अनि घर भत्काइदिएँ।
हजुर,
काका बाबु भन्ने आएन, ठुलो पानी झरी आयो, एकपल्ट भत्काएको थियो, एकपल्ट भत्काएको थिएन।
अँ अँ अँ
ती भाइ बहिनीलाई चाहिँ एकपल्ट भत्काएकोमा राखेँ, अर्कोपट्टि नभत्काएको थिएन चाहिँ।
अँ
अनि घर छाड्नु पनि सिकेँ, छाएँ आफै नै
ए हजुर, ए घर छाउनु नै आउँछ तपाईँलाई?
आफै। तपाईँको पालि वर्ष छाइदिएको त मैले
ए पहिले?
धेरै वर्ष भन्नु।
अँ
सोध्नुहोस् न भान्जीलाई।
ए अब पछि त जस्ता लगाइहाल्यो, अहिले थाहै छैन नि।
हजुर हजुर हजुर,
यो माथिल्लो गाउँतिरको लाने हो?
मन्दिरको बुढी लान्छ होला दुइटा, डाँडा माइरो लान्छ एउटा भाइ कान्छालाई,
खुट्टा।
गोरादेखि यहाँ रहन्छ यहाँ भान्जा भान्जीलाई।
हजुर।
हजुर
कतिखेर लगाउनु हुने खुट्टा?
हजुर।
कतिखेर लगाउनुहुन्छ खुट्टा?
अब यो सकेपछि लगाउँछु।
ए लगाएर देखाउनु त, हेरौँ कसरी लाउनु हुँदो रहेछ।
हस् हस् हस्।
तपाईँ भाइरल बाजे भन्छ सबैले तपाईँलाई,
हजुर हजुर।
कसैले भाइरल भन्छ, कसैले भेलु बाजे भनेर हैरान बनाइसके।
भेली त म होइन नि त।
तपाईँ त राई बाजे हो नि, अर्जुन कुमार राई हो क्या तपाईँ,
हजुर हजुर
होइन त?
हजुर
तपाईँ होइन, तपाईँलाई त्यो भेलु भन्दा, भेलु बाजे भन्दाखेरि कस्तो लाग्छ?
हजुर।
त्यो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
म भेलु होइन नि, के रे भेलु भएको भन्नु भन्छु नि।
त्यही त, त्यो भेलु बाजे भन्ने चाहिँ होइन पश्चिमको हो क्या, पश्चिमको, एकदम हँसाउने क्या ऊ चाहिँ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अनि भर्खरै खस्यो होइन, 1-2 महिना भयो,
ए
एकदम हँसाउने।
हजुर
अनि तपाईँ जस्तै थियो क्या, त्यही भएर त्यसो भनेको क्या।
हजुर हजुर। ज्यू ज्यू।
तपाईँकै उमेरसम्मको हो।
हजुर।
तपाईँको भनाइमा भेलु भनेको के हो? भेलुको अर्थ के हो र? के जस्तो लाग्छ भेलु बाजे भनेको अर्थ?
र साह्रै मान्छे भिल्लु भएर हिँड्नु होला, भेल्लु भनेको नि त्यही त होला नि मेरो सोचमा।
ए त्यही होला। उसको चाहिँ ओरिजिनल नाम चाहिँ, त्यो भेलु बाजेको ओरिजिनल नाम चाहिँ मिनबहादुर बुढा मगर हो क्या।
निमबहादुर बुढा मगर। हजुर हजुर
तर मान्छेले चाहिँ भेलु बाजे भनेर मात्रै चिन्थ्यो क्या उसलाई सबले।
हजुर हजुर
टिभीतिर पनि आउँथ्यो, सबैतिर।
हजुर। ज्यू ज्यू।
रक्सी खाँदै हिँड्ने उसको काम चाहिँ, फेरि गफ हान्दै त्यस्तो।
भेल्लु
अनि तपाईँ अनि नायरता बनाउनु जाने भन्दै हुन्थ्यो, जानु भएन रहेछ त अनि?
जानुपर्छ अब। अब तपाईँको मामा जान्छ
जानु नि अरे त पर्सि
पर्सि जाने, पर्सि जाने
7 गते कि 8 गते कहिले जानु नि अरे?
भने जेठमा जाने भन्नुहुन्छ त सलकपुरमा।
ए सलकपुर चाहिँ काठमाडौँ चाहिँ जाने हो?
अँ देवली देवली त्यसो भन्नुहुन्थ्यो तपाईँको जेठा मामाले।
ए अँ हो,
उनीहरूसँग जाउँ भन्ने विचार गरेको मैले।
गएर खोज्नु पऱ्यो।
के भन्नु, राख्नु दिएको दिइहाल्छ नि भाइले।
होइन होइन, भाइलाई त खोज्नु पऱ्यो नि त।
ए भाइ त घरमै बस्छ नि, कहाँ जान्छ त्यो,
होइन, अनि घर थाहा छैन नि त अनि।
के थाहा हुन्छ।
सलकपुर अब डेभलप भइसक्यो, विकास भइसक्यो नि त अनि।
2 वर्ष बस्यो भने यहाँ भयो त के गर्नु होइन, आफ्नो घर चिन्दैन त, कस्तो नचिन्नु त नि।
घरै घर छ, चिन्नुहुन्छ? कति सालमा जानुभएको तपाईँ?
सेकुवाबाट गएको त हामी त उहाँको जग्गा बेचेर गएको त कति 30 सालमा गएको
30 साल। अनि अहिले कहाँ 30 साल कहाँ पुगिसक्यो अनि?
र परिवर्तन भएर कहाँ कहाँ पुग्छ पुग्छ नि। अब
अनि त्यसपछि जानु भएन
गएको नि सुब्बाको बजार गएको, सुब्बाको बजार।
कहिले? हो र? कति सालतिर?
ए त्यहाँ त बिर्सिहालेँ है,
त्यतिखेर नागरिकता किन नलियाउनु भयो त अनि?
बिर्सेर।
तपाईँको भाइ चाहिँ कतिजना हुनुहुन्छ?
हजुर
तपाईँको भाइ चाहिँ कतिजना?
त्यो एउटा मात्रै होइन, म जेठा हो, त्यो एउटा एकै भाइ,
ए उसको छोराछोरी
5जना छ।
5जना?
हजुर
तपाईँले चाहिँ बिहे गर्नु भएन कि गर्नुभयो?
हजुर 5जना छ। हजुर
कि तपाईँले बिहे गर्नुभयो? हजुर गर्नु भएन?
के गर्ने,
बिहे गर्नु जस्तो लागेन कहिले?
कहिले पनि लागेन के बिहे गर्नु
किन नराम्रो लागेर बिहे गर्ने मान्छेलाई चाहिँ नराम्रो लाग्छ तपाईँलाई?
होइन, लाग्दैन, आफ्नो त इच्छा कुरो पो छ।
ए तपाईँलाई मन परेन?
हजुर।
ए अब त गर्नुहुन्न होला।
अब मलाई बेला हराइरहेको
त्यही पनि अहिले त अनि 80 वर्षको बुढाहरूले पनि गर्छन् नि।
गर्छ नि नाति,
ल तपाईँले पनि गर्नुभयो भने त अचम्म हुन्छ त अनि।
यसो आफ्नो विचारको कुरा हो त्यो त।
ए तपाईँको चाहिँ फोन छ कि छैन?
छैन नाति, छैन।
छैन?
ल अब हाम्रो बाजेले पुरै यहाँ के अरे डालोमा खुट्टा हाल्दै हुन्छ, डालो खुट्टा चट्टसँगले। हेर्नुहोस्। ल हेरौँ डालो बुनेको यस्तो दामी छ कि डालो यसरी ठोक्ने। यति भएपछि फुस्किँदैन होइन?
हजुर।
ठ्याक्कै भयो। ठ्याक्कै यति जान्छ भनेर कसरी अड्कल्नु?
हजुर।
यतिमा यत्रो बुन्दा चाहिँ ठ्याक्कै यति जान्छ भनेर चाहिँ कसरी थाहा हुन्छ?
नाप्नुपर्छ नि नाति। 45 फुट।
यसरी रहेछ। ल एउटै लेभल मिल्यो त ठ्याक्कै।
हजुर।
ट्याक्कै है।
ठ्याक्कै
आम्मामा। ल डालो भयो। ल ए दामी भइहाल्यो नि त नि।
हजुर।
दामी भइहाल्यो नि डालो नानी। मलाई नि सिकाइदिनु है एउटा यस्तो बुन्नुलाई, अब म नि बुन्दै बस्नु पर्यो।
हस् नाति।
कति दिनमा म सिक्छु भन्नु त?
हजुर।
मैले सिकेँ भने कति दिनमा सिक्छु यो?
खोइ अब लाग्छ निकै समय।
हो?
लाग्छ नि।
मलाई सिकाइदिनु न, म नि बुन्दै बस्नु।
पहिले यस्तो बुन्नु पऱ्यो, पहिले चेक लाउनु सिक्नु पऱ्यो, अनि यस्तो बुन्नु पऱ्यो, ठाउनु पऱ्यो, सुर चाहियो।
हजुर। चोया काट्दाखेरि काँडा भिज्दैन हातमा?
बिच छ नि, जगाउनुपर्छ नाति।
ए डालो ल दामी। अब यसमा चाहिँ धान भर्ने के के भर्ने हो यो डालोमा? सिप भएपछि मान्छे भोको रहँदैन भन्ने एक्जाम्पलको लागि हाम्रो बाजे हुनुहुन्छ यहाँ, राई बाजे।
हजुर।
हजुरले त इङ्ग्लिस बोल्नु पनि छोडिहाल्नुभयो राई बाजेले। यो कहिले थाल्नुभएको बुन्नु? कहिलेदेखि थाल्नुभएको? हिजो?
खुर्लाउनु
अनि बुन्नु यो डालो चाहिँ?
अस्ति यो एकैछिन निकै दिन भयो त। फिनिस।
फिनिस्ड। फाइनल्ली दुईवटा डालो रेडी भइसकेको छ। यस यस यस। तपाईँलाई हाम्रो भ्लग कस्तो लाग्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला र हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है त। Bye bye.